महाबुलुङ इनर्जी लिमिटेडको आइपिओ निष्कासन हुने मिति तोकिएको छ। नमस्कार, म सञ्जीव नेपाल। मेरो official YouTube channel IPO share खबर विथ सञ्जीवमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। दर्शकवृन्द, महाबुलुङ इनर्जी लिमिटेडले साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म सर्वसाधारण सबैले भर्न मिल्ने गरी आइपिओ निष्कासन गरेको थियो। सो आइपिओको रिजल्ट यही भदौ 8 गते आइतबार बिहान 9 बजे निष्कासन हुने भएको छ। यसले वैदेशिकको लागि 1,50,471 किता, स्थानीयको लागि 3,85,824 किता र सर्वसाधारण 12,48,904 किता निष्कासन गरेको थियो। यसको इपिएस 1.52, नेटवर्थ 105.80। यसको नेटवर्थको आधारमा पहिलो कारोबार हुँदाखेरि 317.4 रुपियाँमा हुनेछ। यसले बी रेटिङ प्राप्त गरेको छ। आइपिओ भर्नेहरू 23,25,256 जना मध्येमा पर्ने भनेको 1,24,890लाई मात्रै हो। 22 लाख भन्दा बढीको हात भने खाली हुनेछ। यो आइपिओमा सेयर किता एकदम कम भएकोले यसमा वैदेशिकतर्फ 1,50,471 र सर्वसाधारणलाई 12,48,904 किता मात्र भएकोले यसको सेयर सङ्ख्या कम भएकोले सप्लाई घट्ने हुनाले यसको आइपिओ अलि माथिसम्म पुग्ने सम्भावना गरिएको छ। यो आइपिओमा हामीले आवेदन दिन छोड्नु हुँदैन।